सङ्गठनलाई सुदृढीकरण गर्नका निम्ति हामीले अबको जेठ महिनासम्मका लागि स्थानीय कमिटीहरूलाई एउटा कार्ययोजना दिएर पठाएका छौँ। फागुन महिनामा जिल्लाहरूले गर्दै, त्योभन्दा अगाडि स्थानीय तहका कमिटीहरूले गर्दै प्रदेशको जेठ महिनासम्म पुग्दा प्रदेशहरूले आफ्ना अधिवेशन कमिटीहरू गठन पुनर्गठनका कामहरू सम्पन्न गर्नेछन् र आउँदो अर्को वर्षको फागुन महिनाभित्रमा हामी पार्टीको राष्ट्रिय महाधिवेशन गर्छौँ भन्ने हामीले कार्ययोजना दिएका छौँ र हाम्रो सम्पूर्ण ध्यान अब त्यतातिर केन्द्रीकृत हुनेछ भन्ने पार्टीले आम धारणा बनाइसकेको छ। अहिले निर्णयमा हामी यिनै कुराहरूलाई अगाडि सार्नेछौँ। देशको वामपन्थी आन्दोलनलाई एकजुट बनाउनको निम्ति हामीले पहल कदमी गर्नुपर्ने, अगुवाई गर्नुपर्ने, हामीले नगरे अरू कसैले गर्न सक्ने परिस्थिति नरहेको, तर हामी सँगसँगै साथ लागेर हिँड्न सबै सहकार्य गर्न सबै तयार भएको यस्तो वातावरण हामी देखिरहेका छौँ। त्यसकारण एउटा असल कम्युनिस्ट पार्टीको नाताले वामपन्थी शक्तिहरूलाई जुटाउने जिम्मेवारी पनि हाम्रो काँधमा छ। यो दिशामा जानुपर्छ भन्ने हामी अगाडि बढ्दैछौँ।